अब शाक्य भन्ने बित्तिकै सबै सालै हुनुपर्छ भन्ने होइन। उनी
वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप पनि छ कि उनले हजुर
कुलमानले विद्युतीय क्षेत्रमा हिजो
सहकारी ठगी नै रवि लामिछाने हो भनेर।
बालेन स्थानीय सरकारमा नेतृत्व गर्ने व्यक्ति हुन्।
हजुर, राम्रो काम गरेका र जनताको माझमा छवि बनाउँदै आएका
दबाउने, मारिदिने,
देशको उपप्रधान तथा गृहमन्त्री समेत भइसकेको
रवि भनेको भगवान्, रवि लामिछाने जानु है।
आम नेपाली नागरिकहरूलाई चाहिँ यो सरकारप्रति के विश्वास होला?
केजरीवालको पार्टी थियो, त्यसै गरी यहाँ पनि रवि लामिछानेको पार्टी।
हजुर, राजनीतिक प्रतिशोध राखेको हो।
जुन सरकार आए पनि जनताको एउटै आशा हुन्छ।
हजुर,
रवि लामिछाने पहिला हामीले जसरी पनि पोलिटिकलमा आए त्यति बेला हामीले दुधै दुधले नुहाएका व्यक्ति जस्तो ठानियो।
दुई युवा नेताहरू काठमाडौँका मेयर बालेन्द्र शाह या धरानका मेयर हर्क साम्पाङ, तपाईँलाई सबैलाई नमस्ते। जापानको टोकियोबाट म कल्पेश आज पनि तपाईँहरूको माझमा एक फरक भिडियो ल्याएर आउने प्रयास गरेका छौँ। हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ? यदि भिडियो मन परेमा भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट मार्फत प्रतिक्रिया भने दिन नबिर्सनुहोला। आज चाहिँ तपाईँहरूको माझमा जापानमा लामो समय बस्दै आउनुभएको र विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएको एकजना नेपाली दाई हुनुहुन्छ। दाई चाहिँ नेपालको राजनीतिप्रति एकदमै चासो देखाउनुहुन्छ र नेपालको पछिल्लो बिग्रदो राजनीतिक अवस्थाको विषयमा कुराकानी गर्नको लागि दाईलाई हामीले भिडियोमा ल्याएका छौँ। दाई, यहाँलाई स्वागत छ हाम्रो भिडियोमा।
धन्यवाद।
अनि सर्वप्रथम यहाँको परिचयबाट जाउँ न।
म प्रेमनारायण न्यौपाने,
हजुर दाई,
अहिले म यहाँ जापानमा काम गरिरहेको छु।
हजुर, योभन्दा पहिले पनि तपाईँसँग हामीले कुराकानी गरिसकेका थियौँ।
हजुर,
अनि विगत लामो समयदेखि तपाईँ जापानमा बस्दै आउनुभएको छ र पछिल्लो समय देशको राजनीतिक अवस्थालाई निहाल्नु भएको छ। अनि आज पनि पछिल्लो समयको देशको राजनीतिक अवस्थाको बारेमा नै कुराकानी गर्ने भनेर तपाईँलाई ल्याएका छौँ। अनि आज चाहिँ मैले तपाईँलाई पछिल्लो समयको देशको राजनीतिक अवस्था एकदमै बिग्रँदो छ अनि जुन अहिले नेपालमा सरकार बनेको छ र नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन यो सरकारप्रतिको तपाईँको धारणा के छ, मैले यहाँबाट सुरुवात गर्न चाहेँ दाइ।
होइन, सरकारप्रति त अब जुन सरकार आए पनि जनताको एउटै आशा हुन्छ, देशमा रोजगार,
हजुर हजुर
शिक्षा
हजुर
र अनेक लगायतका सब सुविधाहरू सबै आशा जनताले राख्ने हो।
हजुर।
हामीले पनि त्यही आशा राखेका हो, त्यहाँभन्दा अर्को आशा छैन।
अनि दाइ, अनि पछिल्लो समयमा अनि जुन अहिले गठबन्धनको सरकार बनेको छ नेकपा एमाले र नेपाली काङ्ग्रेसको, यो चाहिँ दुई ठुला दलहरूको जुन गठबन्धन बनेको छ, नयाँ उदयमान भएका पार्टीहरू जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको उदयमान भएको छ। उक्त पार्टी संसदमा 21-22 सिट ल्याएर आउँदै गर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति राज्यले राजनीतिक प्रतिशोध राखेको हो या तपाईँको विचारमा चाहिँ उहाँ सहकारी ठगी नै हुन्? यस विषयबारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यसबारेमा अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पहिलो उदाउँदो पार्टी, एउटा युवाहरूको विचारधारा बोकेर आएको पार्टी भन्ने बुझिन्छ।
हजुर हजुर
जसरी इन्डियामा आप केजरीवालको पार्टी थियो, त्यसै गरी यहाँ पनि रवि लामिछानेको पार्टी को उदय भयो पोलिटिकलमा।
हजुर
यो अचानक भएको उदय हो।
हजुर हजुर
रवि लामिछाने आफै कुशल प्रस्तोता हुन्, टेलिभिजन प्रस्तोता हुन् र उनले टेलिभिजन मार्फत धेरै आफूले आफ्नो क्षेत्रमा रहेर राम्रा राम्रा काम गरेका थिए र उनीसँग बोल्न सक्ने क्षमता, वाक क्षमता छ।
हजुर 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 हजुर
सायद त्यो क्षमताले मैले राजनीतिमा गएर पनि केही गर्छु भन्ने सोचले उनी राजनीतिमा आएका होलान्। राजनीतिमा आउने बित्तिकै उनको पार्टीले एउटा किसिमको फड्को पनि मार्यो, 22-23 जना जितेर सांसद पनि हुन गए।
हजुर हजुर
अब त्यसले गर्दा अलिकति पुराना पार्टीहरूलाई थोरै धक्का लाग्यो, तर धक्का लागे पनि त्यो धक्काले खासै असर गर्ला जस्तो लागेको छैन अहिले मलाई।
हजुर हजुर हजुर। अनि यो राज्यको सारा शक्ति नै रवि लामिछानेको पछि लागेको जस्तो देखिन्छ। अहिले चाहिँ देशको मूल सहकारी ठगी नै रवि लामिछाने हो भनेर कहिले कता पुर्याएको छ, कहिले कता पुर्याएको छ। अस्ति मात्र फेरि पक्राउ परेका छन्। अनि के नयाँ उदयमान पार्टीहरूलाई अहिलेका जुन देशमा राज गरिरहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले, नेकपा माओवादी जस्ता पार्टीले नव उदयमान पार्टीहरूलाई देशमा स्थानै दिन नचाहेका हुन् या के गर्न चाहेका हुन्? यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यो विश्वभरको राजनीति नै यस्तै हो कि उदीयमान पार्टीहरूलाई कसैले पनि माथि आउन दिँदैन, सकेसम्म दबाउनै खोज्छ ठुल्ठुला पार्टीहरूले, किनभने ठुल्ठुला पार्टीहरूले राज गरेर हुन्छन् जहाँ पनि।
हजुर हजुर हजुर
अमेरिकामा हेर्नुहोस्, इन्डियामा हाम्रो नजिकै छिमेकी देश इन्डियामा हेर्नुहोस्, पाकिस्तानमा हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस्, त्यो यो सिस्टमै यो संस्कारै हो क्या, यो पोलिटिकल संस्कार अन्तर्गत पर्छ। अब रवि लामिछाने एउटा युवाको विचारधारा बोकेर आएका हुन्, केही गर्छन् भन्ने सोच हो जनताले, र जनताले आश गरे अनुसार उनी चुनावमा पनि भाग लिए, जिते पनि।
हजुर हजुर।
अझै चितवनको क्षेत्रमा त उनी दुई दुईपल्ट त्यही क्षेत्रबाट जिते।
सबैभन्दा अत्याधिक मत ल्याएको एक सांसदलाई यसरी ओझेलमा पारिरहेका छन्, कहिले कुनै केसमा फसाइरहेका छन्, कहिले कुनै केसमा फसाइरहेका छन्। यो तपाईँको विचारमा हेर्दाखेरि यो राजनीतिक प्रतिशोध हो जस्तो लाग्छ या उनी आफैमा एक अपराधी हुन् या सहकारी ठग हुन्? तपाईँको विचार चाहिँ के छ?
होइन, अब सहकारी ठगै हुन् भनेर प्रमाणित भइसकेको छैन।
हजुर
अब यो हप्ता मात्रै उच्च अदालतले थुनामा राख्ने आदेश दिएको छ रवि लामिछानेलाई।
हजुर
रवि लामिछाने उनले टेलिभिजन चलाउँदाखेरि आफ्नो पार्टनरसँग मिलेर चलाउने बेलामा सहकारी आबद्ध गराएर चलाएका रहेछन्।
हजुर हजुर
त्यो बेलामा या उनीहरूले जानुन् या उनका साथीहरूले फसाउन खोजे या उनी आफैले त्यो गरेका हुन्, उनीहरूले जानुन्, भगवान् जानुन्।
हजुर हजुर हजुर
रवि लामिछाने, रवि भनेको भगवान्, रवि लामिछाने जानुन् है। त्यो अहिले आएर केस उल्टी हो। यदि रवि लामिछाने राजनीतिमा नआएको भए सायद यो विषय ओझेलमा पर्थ्यो होला।
हजुर
अब राजनीतिमा रवि लामिछानेले हरेकलाई एउटा च्यालेन्ज दिइराखेका छन्, हरेक पार्टीलाई च्यालेन्ज दिइराखेका छन्।
हजुर हजुर।
यो च्यालेन्ज उनीहरूले स्वीकार गर्न नसकेको स्थितिमा जसको पनि यो प्लान हुन्छ कि कसको कहाँ कुन केस लिएर आएर कसलाई दबाइदिउँ र आफू माथि जाऊँ भन्छ यो राजनीतिक पार्टीहरूमा। यो भएको अहिले
6 महिनाको अन्तरालमा यति देशको सबैभन्दा चौथो ठुलो शक्ति बन्न सफल, यत्रो ठुलो पार्टीको पार्टी सभापति र अब देशको उपप्रधान तथा गृहमन्त्री समेत भइसकेको व्यक्तिलाई त यो अहिलेको जुन सरकार छ यसरी दबाउन खोजिरहेको छ, यसरी पेल्न खोजिरहेको छ। आम नेपाली नागरिकहरूलाई चाहिँ यो सरकारप्रति के विश्वास होला जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
अन्त सरकारप्रति विश्वास र अविश्वासको भन्दा पनि सरकारबाट जनताले जुन आशा गरेको थियो त्यो अनुसार भएको छैन र उनीहरू आफै पोलिटिकल पार्टीहरू बिच उनीहरू आफैबिच लफडा छ, लडिरहेका छन्।
हजुर हजुर हजुर
त्यो लडाइँमा हाम्रो स्वतन्त्र जनता परिरहेका छन्। अब रवि लामिछानेलाई फसाउन खोजिएको हो कि होइन, अब त्यो पछि अझै पछि देखिँदै जाला।
हजुर
केही केही सहकारी केसमा रविको पनि गल्ती कमजोरी देखिएको छ। जसरी पहिला रवि लामिछानेको केही गल्ती कमजोरी छैन भनेर आम जनता सडकमा आएको थिए, अहिले त्यो अलिकति बिस्तारै बिस्तारै सेलाउँदै गयो। किन रवि लामिछानेको संलग्नता धेरै ठाउँमा देखियो।
हजुर हजुर।
सायद त्यो केसले गर्दाखेरि पनि होला। अब उनी यदि टेलिभिजन प्रस्तुता नै थिए भने आज यो केस आउँथेन।
अहिले चाहिँ अब हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यस्तो गरिरहेका छन्, त्यसरी काठमाडौँका मेयर बालेन्द्र शाहलाई पनि सरकारले एकदमै पेलिरहेको छ। अनि नेपालीलाई अन्धकारबाट उज्यालोको बाटो देखाउने कुलमानलाई पनि सरकारले पदबाट बर्खास्त गरेको छ। यस्ता राम्रो काम गरेका र जनताको माझमा छवि बनाउँदै आएका गणतन्त्रका फुल भनेकाहरूलाई सरकारले किन दबाउन खोजिरहेको छ, किन उनीहरूको अस्तित्व मेटाउन खोजिरहेको छ तपाईँको विचारमा?
होइन, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। कुलमान घिसिङ भनेको सरकारले नियुक्त गरेका
हजुर
कर्मचारी जस्तै हुन्।
हजुर हजुर
अब हरेक सरकारले उनलाई अघिल्लो सरकारले मनोनित गर्यो, अहिलेको सरकारले फाल्यो।
हजुर।
सरकारले भनेअनुसार चल्न सकिन्न भने त्यो व्यक्ति पदमा रहिरहनु आवश्यक पनि छैन र त्यो नमानेपछि सरकारले स्वतः फाल्छ, मन्त्री परिषदले फाल्छ।
जनता
यसमा धेरै अनावश्यक विवाद गर्नुपर्ने आवश्यक छैन।
हजुर
कुलमानले विद्युतीय क्षेत्रमा हिजो राम्रा गरेका कामलाई आज जसले पनि पछ्याउनै पर्ने हुन्छ। कुनै हालतमा नराम्रा कामलाई कसैले अँगाल्नै सक्दैन।
हजुर हजुर हजुर। अनि मेरो प्रश्न चाहिँ यो थियो कि राम्रो काम गर्दै आएका कुलमान घिसिङलाई जब सरकारले पदबाट निकाल्यो अनि जनताले मन पराएको अहिले राम्रै काम गरिरहेकालाई पदबाट निकालेर अनि आफ्नो अहिले जुन सरकारमा छन् जुन पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस, उनीहरूले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई मात्रै ठाउँ ठाउँमा संरक्षण गर्ने देखिएको छ। अनि अहिले चाहिँ अनि अहिलेका वर्तमान सरकारका प्रधानमन्त्री केपी हजुर
होइन, मैले तपाईँलाई मैले यही रोकेँ। मन्त्री सरकारले भनेको आफ्ना कार्यकर्तालाई संरक्षण गर्ने ठाउँ हो। कुलमान घिसिङ हिजो कुनै सरकारले कुनै पार्टीले मनोनित गरेको थियो, आज अर्को पार्टीले फाल्यो, यति फरक हो के र अर्को कुलमान घिसिङ हिजो माओवादी पार्टीले, अब स्पष्ट भन्नुपर्दा माओवादी पार्टीले मनोनित गरे हो, उनले एक कार्यकाल पनि खाइसके, दोस्रो कार्यकाल पनि, फेरि दोस्रो कार्यकालमा आउने बेला पनि कसैलाई फालेर आएका हुन्।
हजुर। अनि हजुर हजुर हजुर
सरकारले जब अहिले यो नेपाल विद्युत प्राधिकरणको मुख्य यसमा चाहिँ हितेन्द्र देव शाक्य, उनैलाई फालेर फेरि कुलमानलाई ल्याइयो। त्यसकारण यो फाल्ने र राख्ने विषय नौलो भएन। र अर्को कुरो अहिले सर्वोच्च अदालतले पनि रोकिदिइसकेको छ
मेरो प्रश्न चाहिँ तपाईँलाई चाहिँ पार्टी जुनसुकै भए पनि देश र जनताको हितका लागि काम गर्दै आएको जुनसुकै पदमा रहेको व्यक्तिलाई पनि सरकारले संरक्षण गरेर प्रोत्साहन दिएर अगाडि बढाउने ठाउँमा आफ्नो पार्टीको कार्यकर्ता र अहिले त वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप पनि छ कि उनले आफ्नो कुलमान घिसिङलाई फालेर आफ्नो सालोलाई नियुक्ति गरे भनेर, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। अब शाक्य भन्ने बित्तिकै सबै सालै हुनुपर्छ भन्ने होइन, उनी क्षमतावान व्यक्ति हुने, उनी यसभन्दा अगाडि पनि उनी मनोनित भइसकेका थिए।
हजुर हजुर
त्यसमा यिनी पनि क्षमतावान व्यक्ति हुन्, पढेर आएका राम्रा व्यक्ति हुन्। अब सालो शाक्य भन्ने बित्तिकै उनकै साला भन्ने कुरो हुँदैन, क्षमतावान व्यक्तिहरू जो जहाँ जान पनि पाउँछन्, त्यति हो। हिजो कुलमान घिसिङलाई मनोनित गर्ने बेलामा हितेन्द्र देव शाक्य फालिएका थिए, आज फेरि हितेन्द्र देव शाक्य मनोनित हुने बेलामा कुलमान फालिएका छन्।
हजुर
अनि फेरि सर्वोच्च अदालतले पनि अहिले यो केसलाई रोकिदिइसक्यो।
हजुर
अब सर्वोच्च अदालतले कुलमानलाई फर्काइदिएको भए कुलमान आउँथे। अब हिजोको केस र आजको केस उस्तै उस्तै केस भएको हुनाले सर्वोच्च अदालतले अहिले कुलमानलाई फेरि फर्कन आदेश दिएन। र अब अर्को कुरो तपाईँले बालेन भन्नुभयो, बालेन स्थानीय सरकारमा नेतृत्व गर्ने व्यक्ति हुन्, काठमाडौँ महानगरपालिकाको व्यक्तित्व हो।
हजुर हजुर। एकदमै सरकारले उहाँलाई पेलेको देख्न सकिन्छ। अनि उहाँ चाहिँ स्वतन्त्र रूपमा आएर जनताको मन जितिराख्नु भएको छ।
यो केसमा एक
काठमाडौँलाई एकदमै केही गर्छु भनेर लागि परेको एकजना युवा हुनुहुन्छ, उहाँलाई पनि निरन्तर सरकारले पेलेको मात्र देखिन्छ। अनि यसप्रति चाहिँ के छ तपाईँको भनाइ?
तपाईँको देशको राजधानी काठमाडौँ, काठमाडौँ जबसम्म आफ्नो हातमा हुन्न, कुनै पार्टीले आफ्नो हातमा त लिन पाउनु पऱ्यो नि, काठमाडौँ आफ्नो अनुसार चलाउनु पाउनु पऱ्यो नि राजधानीलाई त।
हजुर हजुर हजुर
अब हिजो अस्तिसम्म एमाले काङ्ग्रेसहरूले जितिराखेको थियो, उनीहरूले आफ्नो अनुसार चलाएको थिए। आज काङ्ग्रेस र एमाले कसैको जित भएन, उनी स्वतन्त्रबाट आएर जिते।
हजुर
स्वतन्त्रबाट आएर जित्ने बित्तिकै उनीहरूले भनेको मान्ने भएनन्, काङ्ग्रेस एमाले कुनै पार्टीले भनेको पनि मान्ने भएनन्, उनले आफ्नो किसिमले गर्ने भए।
हजुर
भनेपछि समस्या कहाँ भयो? समझदारीमा समस्या भयो। अब हिजो उनको आफ्नो आफ्नो कार्यकर्ता थिए भने त उनले जे भने त्यही मानिदिन्थे, आज उनले त्यो मान्दैनन्।
हजुर हजुर
र बालेन शाहले साह्रै राम्रो काम गरिरहेका छन्।
हजुर
उनले अब काठमाडौँलाई अहिले यति सफा सुग्घर पनि बनाइसके, भ्रष्टाचार मुक्त बनाउँछु भनेर लागि परेका छन्।
हजुर हजुर। सो
सबै क्षेत्रमा ज्ञान भएका, यद्यपि ऱ्यापर भनेर गाली गर्ने गरिन्छ, तर बालेन शाहमा धेरै क्षमता छ र बालेन शाहको क्षमतालाई युज गर्दाखेरि सरकार आफू तल पर्छु भन्ने सोचले हो।
यस्तै गणतन्त्रमा फक्रिँदै गरेका फुलहरू काठमाडौँबाट नेतृत्व बालेन शाहले गरे जस्तै अब धरानमा हर्क साम्पाङले गरिरहेका छन्, धनगढीमा गोपालले गरिरहेका छन्। अब यस्ता उदयमान नवयुवाहरूलाई चाहिँ राज्यले एकदमै दमन गरिरहेको, उनीहरूका कुरा नसुनिरहेको, उनीहरूलाई दबाउन खोजिएको देखिएको छ। अनि पछिल्लो समय जुन अस्ति नै आन्दोलन पनि भयो, तपाईँले यो अघिल्लो भिडियोमा पनि तपाईँसँग यो विषयमा कुराकानी गरेका छौँ। राज्यले फेरि अहिले चाहिँ देशमा राजतन्त्र ल्याउनुपर्छ भनेर पनि एकदमै आवाज उठिरहेको छ। अनि नयाँ नउदयमान युवाहरूलाई चाहिँ राज्यले काम गर्न नदिएको अवस्थामा चाहिँ अब गणतन्त्रको विकल्प राजतन्त्र हो या अहिलेका यस्तै युवाहरूलाई चाहिँ सरकारले उचित व्यवस्थापन गरेर राम्रो काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो अब हिजोको राणा शासनमा, जाने राणा शासनमा पनि विभिन्न खालका कोत परुवाहरू मचिए, ती पनि भित्रभित्रै थिए।
हजुर हजुर
अब राज संस्था आयो, राजाको काल आयो, राजाको कालमा 240 वर्ष शासनको काल भनिन्छ।
हजुर
त्यो भित्र पनि विभिन्न एकजनालाई माथि लानको लागि एकजनालाई दबाउने, मारिदिने, बेपत्ता पारिदिने, यी केस पहिला पहिला नै भएका नभएका होइनन्। अहिले पनि अहिले बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्थामा पनि एक पार्टीले अर्को पार्टीले दबाउने, एक पक्षले अर्को पक्षलाई नदबाइकन कोही पनि माथि आउन सक्दैन। हेर्नुहोस्, हामीले सोचेको स्वतन्त्रता समानता भन्ने कुरो यो गाह्रो छ। हामीले पढाइ अनुसार हाम्रो सिद्धान्तमा प्र्याक्टिकलमा लागू हुन गाह्रो छ। जो पनि माथि जान चाहन्छ, कसैलाई दबाएर जान चाहन्छ। आज राज संस्थाले बालेनलाई दबाएको होइन, राज संस्थाले त पोलिटिकल पार्टीहरूलाई दबाएको थियो।
हजुर हजुर हजुर
त्यो पोलिटिकल पार्टीहरूलाई दबाएको भएर उनीहरूले आन्दोलन गरे, उनीहरूले आफ्नो शासन आफ्नो व्यवस्था लिएर आए। अब अहिले फेरि राज संस्थामा मान्छु भन्ने पक्षधरहरू आन्दोलन गरिरहेछन्, फेरि कसले दबाइरहेछ?
हजुर।
बहुदलीय व्यवस्थामा जो गणतन्त्र मान्नेहरू दबाइरहेछन्।
अब यस्तै गणतन्त्रको विकल्प गणतन्त्रै हो भनेर उदयमान युवाहरूलाई देशका ठुला भनिएका पार्टीहरूले काम गर्न नदिने, दबाउने, पेल्ने कार्य निरन्तर भइरहेपछि त अब यो गणतन्त्रको विकल्प त पक्कै पनि नेपाली जनताहरूले खोज्ने नै छन्।
अन्तिममा चाहिँ तपाईँलाई मैले फेरि रवि लामिछानेतर्फै लान चाहेँ। जुन अब रवि लामिछानेमाथि लागेको केस छ नि, आरोप छ नि, तपाईँको विचारमा चाहिँ उहाँ चाहिँ कस्तो व्यक्ति हुन्? के पक्कै पनि उहाँ दोषी हुन् जस्तो लाग्छ या उहाँलाई अहिलेका राजनीतिक दलहरूले आफूमाथि गरेको च्यालेन्ज, अब हाम्रो अस्तित्व सकिन सक्छ, यसलाई हटाएन भने, यसलाई दबाएन भने चाहिँ हामी सकिन सक्छौँ अब आउने चुनावमा भनेर गरेको यो राजनीतिक प्रतिशोध हो जस्तो लाग्छ? अन्तिममा चाहिँ यसमा के भन्न चाहनुहुन्छ?
रवि लामिछाने पहिला हामीले जसरी पनि पोलिटिकलमा आए त्यति बेला हामीले दुधै दुधले नुहाएका व्यक्ति जस्तो ठानियो र होइन रहेछ।
हजुर हजुर
अहिले दुधै दुधले नुहाएका व्यक्ति होइनन्, उनीमा पनि केही खराबी रहेछन्।
हजुर हजुर
उनले त्यो आफ्नो एउटा प्रस्तुता, टेलिभिजन प्रस्तुता कालमा उनले केही गल्ती गरेका रहेछन्।
हजुर हजुर
अब त सायद त्यो गल्ती अहिले देखिरहेको छ। अहिले त्यो गल्ती नगरेको भए त यत्रो समय भयो, लामो समय भयो अनुसन्धानको विषय, अनुसन्धानमा उनले नकारे पनि त कमसेकम अदालतले त्यसमा त हेर्नुपर्ने हो, केही गल्ती कमजोरी भएरै होला।
हजुर हजुर
अब हिजोसम्म जनताले सबैले साथ दिएका थिए रवि लामिछानेलाई, अब अहिले गाह्रो भइसक्यो किनभने अदालतले उनलाई जेल पठाइसकेको छ। अब भोलि सर्वोच्च अदालतमा फेरि त्यहाँबाट स्टे अर्डर लिएर उनी बाहिर आउँछन् कि के गर्छन्। रवि लामिछानेले सबभन्दा पहिला के भने भने उनले यो वाक क्षमता भनेको यही हो, उनले मिसन 84 भनेर नाम दिए।
हजुर।
मिसन 84ले सबै पार्टीलाई डराइदियो।
ए, त्यही समस्याको कारणले अहिले चाहिँ
मिसन 84 अब कहाँबाट कसरी फसौँ भन्ने भएको थियो।
हजुर हजुर
अब केस निस्कियो सहकारीको, यो सहकारी केस लम्बिँदै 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 गएपछि अब यस्तो भयो कि रवि लामिछाने यो सहकारीको केसबाट बाहिर निस्कनै गाह्रो भइसक्यो र रवि लामिछानेलाई दबाउन सकिएन भने मिसन 84 फेरि सफल हुन्न काङ्ग्रेस एमाले माओवादीहरूको।
हजुर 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 हजुर। अनि तपाईँलाई मैले अन्तिम प्रश्न सोधेँ, अहिले हामी जापानमा छौँ, अनि तपाईँको विचारमा चाहिँ नेपालमा चाहिँ अब धेरै गणतन्त्र आइसकेपछि धेरै सरकारहरू बने, धेरै सरकारहरू ढले, अब चाहिँ नेपालको नेतृत्व चाहिँ यो चाहिँ नेताले गर्यो भने चाहिँ देश बन्न सक्छ भन्ने चाहिँ कुनै तपाईँको विचारमा कुनै योग्य नेता छ र?
छैन। अहिले अब आशा गरेको व्यक्ति अलिकति रवि लामिछाने थिए, अब उनी पनि एउटा केही कमजोरीले गर्दा अब भर्खरै जेलमा गएका छन्।
हजुर हजुर
भोलि छुटेर सफाइ पाएर आउँदा कुन समय आउँछ, अब मिसन 84सम्म त्योभन्दा अगाडिसम्म उनी बाहिर निस्कनु पायो भने सायद उनको आफ्नो एउटा स्पष्ट जनतासम्म स्पष्ट कुरा राखेर केही गर्लान् जस्तो छ। नभए अरू कसैबाट आश पनि छैन। हेर्नुहोस्, यो बहुदलीय व्यवस्थामा विकास र निर्माण गर्नु सट्टा आपसमा लड्ने, सरकारमा कसरी जाने, कसलाई हत्याएर कसरी सरकारमा जाने।
हजुर।
अब जनता भनेर हामीले जनतालाई दोष दिन्छ, तपाईँ हामी पनि त्यही जनता हो। जनताले कुनै पार्टीलाई दुई तिहाई दिने भने सायद उसले भनेअनुसार गर्न पाउँथ्यो होला 5 वर्षसम्म सरकार चलाएर। अब कसैलाई के कसैलाई के गर्दाखेरि उसको दुई तिनजना तिनवटा पार्टीको मिलेर गर्दा पनि दुई तिहाई पुग्दैन, समस्या भएको। उसले कुनै पनि केही काम गर्नको लागि दुई तिहाई चाहिन्छ, दुई तिहाई नपुगेपछि उसको कुनै पनि काम सफल हुँदैनन्। त्यसबाट के भयो भने त्यो देशको हरिबिजोग भयो। हरिबिजोग हेर्ने मात्रै, बाहिरबाट हामी ताली बजाउने मात्रै भयो क्या। अनि जनतालाई भोट दिनु जाने बेलामा ल तपाईँको आफ्नो अधिकार प्रयोग गर्नुहोस् भन्छ, अधिकार प्रयोग गर्न गयो, त्यसपछि फेरि कसैको बहुमत नआएपछि फेरि उनैले राज गरिदिन्छन्, जनतामाथि राज गरिदिन्छन्। समस्या यो
अनि अन्तिममा चाहिँ तपाईँलाई चाहिँ अहिले चाहिँ गणतन्त्रमा उदाउँदै गरेका दुई युवा नेताहरू, काठमाडौँका मेयर बालेन्द्र शाह या धरानका मेयर हर्क साम्पाङ, तपाईँलाई चाहिँ कसको कार्यशैली चाहिँ मनपर्छ?
होइन। यो मैले एकापट्टि हेर्दा मैले एउटा भन्न सक्छु, अब हर्क साम्पाङको काम गराइ शैली अर्कै छ, बालेनको काम गराइ शैली अर्कै छ।
नै तपाईँले जुन हजुर हजुर हजुर
अब यो दुईटामा तुलना हुँदै हुँदैन। यिनीहरू देशलाई चाहिने हिरा हुन्, देशलाई चाहिने युवा हुन्, यिनीहरू सधैँको लागि आवश्यक छ।
ल हुन्छ, तपाईँ धन्यवाद छ दाइ, आज समय मिलाइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो। हामीसँग छोटो समय थियो, छोटो समयमा देशको पछिल्लो बिग्रदो राजनीतिको विषयमा कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ। फेरि समय मिलेपछि तपाईँसँग यस्ता यस्तै कुराकानी गर्नेछौँ। तपाईँहरूलाई पनि हाम्रो भिडियो के कस्तो लाग्छ, यदि भिडियोहरूलाई मन परेमा कमेन्ट मार्फत सुझाव, सल्लाह र प्रतिक्रिया भने दिन नबिर्सनुहोला। हामी विदेशमा रहेर पनि देशको पछिल्लो राजनीतिक विषयमा कुराकानी गर्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव, सल्लाह र प्रतिक्रिया भने दिन नबिर्सनुहोला भन्दै आजलाई भने छुट्टिन्छौँ। हस्त नमस्ते।
नमस्ते।
ल।